ल, यहाँबाट चाहिँ अब पारो जाने बाटो हो, यहाँबाट छुट्टिन्छ। यताबाट चाहिँ पारो, हामी चाहिँ यता थिम्पू यतापट्टि।
जानु, यता जानु। टोइलेट छ यता।
Left Paro, Paro gate, Thimphu gate. Welcome to Thimphu. यहाँबाट चाहिँ वेदर हेर्नु न, वाउ, वेदर कस्तो दामी वेदर भएछ यहाँ चाहिँ। उँधो चाहिँ पानी परेर झिमझिम अँध्यारो धुमधुम। Welcome gate आयो। यता बिचमा हो। फाइनली 4 बजी हामी ठ्याक्क थिम्पू पुगिसकेको छ है। बिहान हामी 9:30मा निक्ल्यो होला दार्जिलिङबाट है। 9:30को बसमा चाहिँ अलिक टाइम लाग्यो, 4 बजी ठ्याक्क आइपुग्यो। थिम्पू स्टुपा चाहिँ यहाँ माथि सिधा माथि हो। भोलि या पर्सितिर दर्शन गराउनेछु। अहिले चाहिँ जाम भइरहेछ हल्का। अब चाहिँ थिम्पू मेन टाउन पुग्छु। मेन टाउन यता, मेन टाउन। आफ्टर 8 इयर्सको बादमा चाहिँ आएकोमा चाहिँ पुरा चेन्ज भएछ। नआँटेर बाहिर बस्थ्यो। बुद्ध पार्क दर्शन गर्नुहोस्। अब चाहिँ अब भिडियो चाहिँ भोलि पर्सि त्यहाँ जान्छ हामी, दर्शन गर्नेछु। अहिले चाहिँ यहाँ टाढोबाट दर्शन गर्नुहोस्। वर्ल्डको लार्जेस्ट भन्छ नि बुद्ध पार्क। Biggest, biggest, biggest. ठ्याक्क 4 बजीको स्कुल छुट्टी टाइम रहेछ अहिले चाहिँ। स्टुडेन्टहरू सबै आउँदैछ। कतिजना। थिम्पू बस स्ट्यान्ड, थिम्पूको बस स्ट्यान्ड त यहाँ हो। अब हामी फेरि फर्किँदाखेरि यहाँ आउनुपर्छ। यहाँबाट बस पक्रेर जानुपर्छ।
ओल्ड बिल्डिङहरू।
सानो।
फाइनली हाम्रो होमस्टे आइपुगेको छ अब चाहिँ हो।
भुटान।
भोटाङ हाम्रो होमस्टे चाहिँ अब माथि छ। होमस्टे बुकिङमा छ हाम्रो हो। सबै कुरा अब चाहिँ हो तल तल छ है। यो चाहिँ माथि हो, थिम्पूदेखि लगभग आधी घन्टा माथि आइपुगेको छ हामी। थिम्पू टाउनदेखि चाहिँ आधी घन्टा।
अटोमेटिक।
हो, यस।
अटोमेटिक।
सिगल के फाइनली आइपुग्यो। गेट पनि अटोमेटिक। हाम्रो होमस्टे चाहिँ यहाँ माथि हो।
यो खास
हेर आमा।
गेट त यहाँ, गेट त दिएरै दियो।
गुड मर्निङ, नमस्ते, टासी देलेक फ्रम थिम्पू, भुटान है। हाम्रो होमस्टे चाहिँ यस्तो छ। हामी दुईजना आमा कुङ्गाला अनि म बसेको छु। हाम्रो चाहिँ यस्तो छ। अब अरू भाइहरू उता बसेको छ, अरू साथीहरू पल्लोपट्टि बसेको छ है। रुम दिएको छ। हाम्रो चाहिँ यस्तो छ है। अहिले चाहिँ अब यहाँ चाहिँ एकदम ठन्डा छ। वेदर चाहिँ वाउ छ हो, तर जाडो छ एकदम। यहाँ हेर्नुहोस् न, वुडन सबै काठकै काठको घरहरू हुन्छ। अन्त यहाँबाट यस्तो देखायो भने बाहिरपट्टि चाहिँ के देख्छ हेर्नुहोस् है। पर छेतिनहरू यहाँ जाली रहेछ, राम्रो देख्दैन रहेछ। अब पल्लोपट्टि जान्छु है त। फुल हेर्नुहोस् न, वाउ, फुलै फुल फुलिरहेछ अहिले, खालखालको फुलहरू, पत्ता छैन, फुल मात्रै। उता माथि सबै फुलहरू फुलहरू, एप्पलको रिङ, रुख रिङ पो अरे। वाउ साथीहरू, यहाँ हेर्नुहोस् है, एउटै बोटमा दुईवटा रङ फुल यस्तो हुन्छ। फुल त के यो पिच होइन, आरुको फुल चाहिँ मजाले फुलिरहेछ अहिले। मैले त फर्स्ट टाइम देखेँ यहाँ चाहिँ यो एउटै रुखमा चाहिँ दुई कलरको फुल मिक्स मिक्स रहेछ। ऊ माथितिर चाहिँ मिक्स मिक्स रहेछ, यहाँ चाहिँ फेरि रातै रातो, यता चाहिँ सेतो सेतो हुन्छ है। सेतो पनि दर्शन गर्नुहोस्। यहाँ चाहिँ सबै एप्पलको फुल फुलिरहेछ। यो चाहिँ एप्पलको रुखहरू, एप्पलको बोटहरू सबै। भुटानलाई त्यस्तै नेसनल ब्युटी भनौँ न नि, यस्तो नेचुरल ब्युटी, नेचुरल होइन। यस्तो छ साथीहरू, भुटानको नजाराहरू चाहिँ नेचुरल ब्युटी भनेको यस्तो हुन्छ नि। जग्गा जग्गा फुल फुलिरहेको छ, हरियाली। पारीतिर हेऱ्यो भने जङ्गलै जङ्गल हरियो है। वेदर पनि दामी भएको छ, शीतल, गरम पनि छैन। यहाँ चाहिँ चरी डर, यो चरा क्या दामी आउँदैछ होइन। यो चाहिँ के हो? एप्पल। एप्पल चाहिँ अब सेप्टेम्बर अगस्ततिर फल्छ। यहाँ चाहिँ अहिले चाहिँ फुल मात्रै फुल्दैछ। भोलि पर्सि चाहिँ यहाँ दामी फल्छ है सबै। ऊ माथि चराहरू क्या दामी आउँदैछ नि। आमामामा, चरा हेर्नु न। तोर्मा खानु आउँदैछ चरा। भाइहरूको, अरू साथीहरूको होमस्टे चाहिँ यहाँ माथि, यता माथि चाहिँ यता।